मिल्दैन थियो। तिनवटा नेता त मिल्दै मिल्दैन। केपी ओली, प्रचण्ड र शेरबहादुरजी त यसमा मौन बस्नै मिल्दैन, किन उनीहरूले नै यसलाई धेरै अगाडि बढाएको हुन् उनीहरूकै पालामा। किनभने प्रचण्डजी र ओलीजी एउटै हुँदैखेरि नै कुरा नेकपा हुँदै कुरा हो।
हुँदाखेरिको कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ यी तिनवटा नेताले यसमा स्पष्ट र प्रष्ट धारणा राख्नुपर्छ। काङ्ग्रेसको हालको प्रधानमन्त्री शेरबहादुर देउपाजी, प्रचण्डजी पनि विगतमा प्रधानमन्त्री हुनुभएको थियो, ओलीजी पनि योभन्दा अगाडि प्रधानमन्त्री हुनु, यी तिनैजना प्रधानमन्त्रीत्व कालमा यो एमसीसीको यो कम्प्याक्ट एग्रिमेन्ट गराउन भनेर तिनैजनाले अग्रसरता र इनिसिएसन लिएका नेताहरू हुन्।
तिनैजना नेता हुन्।
तिनैजना नेता हुन्। कारण यी तिनैजना नेताले यसमा देश र राष्ट्र हितको हकमा निर्णय गर्नुपर्छ, सामूहिक राष्ट्र सहमतिका साथ, कमसेकम संसदमा भएका उपस्थित राजनीतिक दलहरूको सहमतिका साथ चाहिँ एउटा निर्णयमा जानुपर्छ भन्ने मान्यता हो।
तपाईँले यसो भन्दै गर्दा तपाईँको नेता डाक्टर बाबुराम भट्टराईको कार्यकालदेखि नै एमसीसीको विषयमा प्रक्रिया सुरु भएको हो, यो त बिर्सिनु भएको छैन नि यहाँले।
प्रक्रिया त यो त दसौँ वर्षदेखि सुरु भएको हो। अहिले होइन, दसौँ वर्षदेखि यो नेपालले नै माग गरेको एमसीसी सम्झौता, यो अमेरिकन ग्रान्ट एमसीसी ग्रान्ट चाहिँ यो नेपालले नै माग गरेको हो।
त्यति बेला डाक्टर बाबुराम भट्टराई नेतृत्वमा हुनुहुन्थ्यो।
तर यो चाहिँ पुवर नेगोसिएसन हो हाम्रो पार्टबाट। लेख्दै यसमा पनि क्लियरिफाई गर्नुहोस् भन्दै चाहिँ 5-6 महिनाको टाइम मागेको भए त हुन्थ्यो होला नि। उहाँले त एज it is एग्रिमेन्टको बेसिसमा 5-6 महिना टाइम दिनुहोस् है मात्रै भन्नुभयो। यो एग्रिमेन्टमा यो क्लजमा हाम्रो चाहिँ विमति छ, यसलाई चाहिँ क्लियरिफाई गरौँ, दुई पक्षको बिच चाहिँ यसलाई चाहिँ पुनर्विचार गरौँ र अझै यसलाई दुवै पक्षलाई स्पष्ट हुने गरी दुइटै पक्षको हितमा हुने गरी यसलाई अगाडि बढाउँ भन्दा त हुन्थ्यो नि त। अनि अहिले आएर चाहिँ प्रधानमन्त्रीलाई ल ल यो 4-5वटा पोइन्ट क्लियर गराउनुहोस् भनेर खोचे थाप्ने कुरा जस्तो भयो नि त। संसदमा बहस गरेर सांसदहरूलाई छुट दिनुपर्छ, तिमी यो मुलुकको हितमा यो कम्प्याक्ट एग्रिमेन्ट छ भने ओके गर, छैन भने रिजेक्ट गर भनेर सांसदहरूलाई त्यो स्वतन्त्रता दिनुपर्छ सबै राजनीतिक दलले भन्ने मान्यता हो।
यसो भन्दै गर्दा पार्टीभित्र छलफल हुनुपर्छ नि। यहाँको पार्टीको त यो विषयलाई लिएर छलफलै भएको छैन, तपाईँको बैठकै बस्नु भएको छैन।
भएको छ। हामी छलफल गरेका छौँ। हामी यो एग्रिमेन्ट गर्ने सूत्रधार नभएको, पार्टी एज अ होल नभएको हुनाले चाहिँ हामीले चाहिँ जुन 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 नेताहरूले यसलाई एग्रिमेन्ट गर्ने सूत्रधारका रूपमा अगाडि आएका छन्, जो मैले तपाईँलाई नाम लिएँ हो, जसको बैठक हिजो बस्यो, त्यो सुखद हो।
त्यसो नभन्नुहोस् न भने डाक्टर बाबुराम भट्टराई पनि तपाईँकै पार्टी हो, डाक्टर बाबुराम भट्टराई पनि तपाईँकै पार्टीको नेता हो, तपाईँले सूत्रधारका रूपमा उहाँलाई पन्छाउन मिल्छ र आजको दिनमा?
प्रधानमन्त्रीले अगुवाईमा प्रचण्डजी र ओलीजीलाई बैठकमा राखेर छलफल गराउनु उहाँलाई पन्छाउन मिल्दैन। उहाँ सूत्रधारको रूपमा भएर उहाँ सबैलाई सार्वजनिक अपिल गर्नुभएको छ। उहाँले पार्टीलाई भन्दा पनि आम जनता र संसदलाई अपिल गर्नुभएको छ।
तपाईँको पार्टी पनि त मुछियो नि, तपाईँको पार्टी मुछियो।
तर पार्टीको धारणा यो हो, पार्टीको धारणा यो हो भनेर उहाँले त्यो इन्डोर्स गर्नुभएको छैन। त्यसले गर्दाखेरि तिम्रो चाहिँ पर्फर्मेन्स, तिम्रो गभर्नेन्स, तिम्रो सरकारका गभर्नेन्स, तिमीले गरेका प्रोजेक्टहरूमा फेलियर, त्यसको असफलता, ढिलापन, ढिला सुस्ती जति छन् त्यसलाई निराकरण गर्नका लागि चाहिँ चुस्त दुरुस्त 5 वर्षमा यो प्रोजेक्ट कम्प्लिट हुनुपर्छ भन्ने हेतुले हामी अगाडि बढेका हौँ भन्छन्। अनि त्यो कुरामा हामीसँग केही जवाब छैन हो।
17देखि सुरु भएको एमसीसीको बहस 22सम्म आउँदै गर्दा त्यति बेला त्यो अनुदान लिएर काम अगाडि बढाएको भए आज सम्भवतः सकिन्थ्यो होला। तर हामी अझै पनि बाध्यता, व्यवस्था, रहर केले हो बहस गर्दैछौँ आजको दिनसम्म पनि।
खालि एउटा मात्रै सवाल यसमा के छ भने त्यो चाहिँ अलिक हाउगुजी पनि हो र के हदसम्म त्यसमा सत्यता पनि छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी जनता समाजवादी पार्टीका नेता अर्जुन थापालाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी विशेषतः फेरि चर्चामा रहेको एमसीसी यसैमा केन्द्रित रहेर बहस गर्नेछौँ। यति बेला गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी जसरी पनि पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, त्यही अनुसारको लबिङहरू पनि उहाँले सुरु गर्नुभएको अवस्था छ। यसैबीच आइतबार मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमै बोलाएर भेटवार्ता गर्नुभएको कुरा सार्वजनिक रूपमै बाहिर आएको छ। यद्यपि आइतबार नै उहाँले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पनि भेट गर्नुभएको छ। यद्यपि यो कुरा भने बाहिर सार्वजनिक भएको छैन। आखिरमा रहस्य के छ? साँच्चै एमसीसी पास गर्नै पर्ने बाध्यतामा वर्तमान सरकार र गठबन्धन हो या गठबन्धनलाई टुटाउने प्रयास स्वरूप यो खेल हुँदैछ? आज हामी यो बुझ्ने प्रयास गर्नेछौँ। लगायत प्रचण्ड र प्रधानमन्त्री देउबा बीच भएको सहमति पत्र, जुन सहमति पत्र एमसीसी मुख्यालयलाई पठाइएको थियो, त्यो नयाँ घटनाको रूपमा विकसित भएको छ। यो गरिनु आवश्यक थियो। यो विषय उठान गर्नेछौँ। साथसाथै अहिलेको जसपाभित्र देखिएका केही विवादका कुराहरू पनि आज हामी उठान गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सुदर्शनजी।
तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, गठबन्धनको सरकार छ। एमसीसी चर्को बहसको रूपमा अगाडि आयो। प्रधानमन्त्री देउबा जसरी हुन्छ एमसीसी पास गरौँ भन्ने लाइनमा देखिनुभयो। तपाईँको पार्टीको धारणा के हो आधिकारिक?
हाम्रो पार्टीको धारणा आधिकारिक एमसीसीको डकुमेन्ट्स जो एग्रिमेन्ट भएको छ त्यो चाहिँ हाउसमा टेबल हुनु पर्यो र हाउसमा बहस हुनु पर्यो भन्ने हो। अनि पार्टीले निर्णय गर्छ। हाउसमा टेबलै भएको छैन, टेबल हुने सम्भावनै देखिँदैन। अनि टेबल हुने सम्भावना नदेखिसकेपछि अगाडि आएर विरोध र समर्थन भन्दा पनि यसको त्यो एग्रिमेन्टको स्ट्रेन्थ, गुड पोइन्ट्स के छ, यसको कमी कमजोरी के छ, त्यो हाउसमै हामी छलफल गर्न तयार छौँ। सार्वभौम सत्ता संसद हाउस हो। र अर्को पनि म तपाईँ एड गर्न खोजेँ, नेपाली काङ्ग्रेसको हालको प्रधानमन्त्री शेरबहादुर देउपाजी, प्रचण्डजी पनि विगतमा प्रधानमन्त्री हुनुभएको थियो, ओलीजी पनि योभन्दा अगाडि प्रधानमन्त्री हुनु, यी तिनैजना प्रधानमन्त्री त्यो कालमा यो एमसीसीको यो कम्प्याक्ट एग्रिमेन्ट गराउन भनेर तिनैजनाले अग्रसरता र इनिसिएसन लिएका नेताहरू हुन्,
तिनैजना नेता हुन्।
तिनैजना नेता हुन्। कारण यी तिनैजना नेताले यसमा देश र राष्ट्र हितको हकमा निर्णय गर्नुपर्छ, सामूहिक राष्ट्र सहमतिका साथ, कमसेकम संसदमा भएका उपस्थित राजनीतिक दलहरूको सहमतिका साथ चाहिँ एउटा निर्णयमा जानुपर्छ भन्ने मान्यता हो।
तपाईँले यसो भन्दै गर्दा तपाईँको नेता डाक्टर बाबुराम भट्टराईको कार्यकालदेखि नै एमसीसीको विषयमा प्रक्रिया सुरु भएको हो, यो त बिर्सिनु भएको छैन नि यहाँले।
प्रक्रिया त यो त दसौँ वर्षदेखि सुरु भएको हो, अहिले होइन, दसौँ वर्षदेखि यो नेपालले नै माग गरेको एमसीसी सम्झौता, यो अमेरिकन ग्रान्ट, एमसीसी ग्रान्ट चाहिँ यो नेपालले नै माग गरेको हो।
त्यति बेला डाक्टर बाबुराम भट्टराई नेतृत्वमा हुनुहुन्थ्यो।
तर यो चाहिँ पुवर नेगोसिएसन हो हाम्रो पार्टबाट।
यहाँहरूको आधिकारिक धारणा भनेको संसदमा एमसीसी टेबल भएर बहसको रूपमा आइनुपर्छ, यद्यपि बाहिर अन्य किसिमका कोणबाट टीका टिप्पणी गर्नु आवश्यक छैन, यति नै हो।
छैन, त्यति नै हो।
यसो भन्दै गर्दा गठबन्धनमा त अहिले एमसीसी पास गर्नुपर्छ भन्ने लबिङ त सुरु भयो नि।
होइन, अब गठबन्धनमा एमसीसी पास गर्नुपर्छ भने लबिङ प्रधानमन्त्रीले इनिसिएसन लिएर एमसीसी पास, किन नेपाली काङ्ग्रेस त यसको सिग्नेटोरिज हो। अहिलेका हालका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पूर्व अर्थमन्त्री हुँदा आफै गएर एग्रिमेन्ट साइन गरेर आएका छन्। अब यो नेपाली कङ्ग्रेस त ओब्लाइज भएको छ यो एमसीसीलाई पास गर्नको लागि। हामी ओब्लाइज छैनौँ एमसीसी पास गर्नको लागि। हामीलाई कसैले के अरे लोभ्याउने, डर धाक दिने सवाल छैन। हामी देशहित र राष्ट्रियतालाई जगेर्ना गर्दै यो मुलुकको विकास र समृद्धिमा दाताले दिने पैसा लिन सकिन्छ भन्ने मान्यता हो।
तर यसो भन्दै गर्दा तपाईँको पार्टीको नेता डाक्टर बाबुराम भट्टराईले त एमसीसी पास गरौँ भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
अब त्यो बाबुराम भट्टराईजी आफ्नो उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिएर अपिल गरिराख्नु भएको छ, तर एज सच पार्टीको संसदीय दल, केन्द्र कार्यकारिणी हो ले चाहिँ पार्टीले चाहिँ यसमा यो धारणा हो अगेन्स्ट या फर खोज्नु भएको तपाईँले त्यो
उसो भए पार्टीभित्र आफूलाई मन लाग्ने कुरा बोल्नलाई छुट छ तपाईँको पार्टीमा?
छैन, छुट छैन।
उहाँले लेख्नु भएको छ, बोल्नु भएको छ,
बाबुरामजीले बोल्नु भएको छ, उहाँ हाम्रो पार्टीको सङ्घीय परिषदको के अरे अध्यक्ष, उहाँले आफ्नो कार्यकालमा यसलाई अगाडि बढाउनु भएको हुनाले नैतिक हक का कारणले उहाँ यसको समर्थनमा बोल्नु उहाँ बाइन्डिङ हुनुहुन्छ होला छोरा, तर as a such party binding छैन।
अध्यक्ष पनि हो।
हाम्रो पार्टीको कार्यकारी अध्यक्ष माननीय उपेन्द्र यादवजीको सार्वजनिक वक्तव्य यसको फर या अगेन्स्टमा तपाईँले देख्नु भएको छैन।
उसो भए लगाम लगाउनु पर्दैन कसैले,
समय आइहाल्छ त्यो, त्यसमा हामीले लगाम डाक्टर साहब जतिको व्यक्तित्वलाई लगाम लगाइराख्नु पर्दैन, पर्दैन। समयमा जब हाउसमा टेबल हुन्छ अनि फेरि यो सरकार पनि कस्तो बनेको मैले तपाईँलाई भन्दै थिएँ, यो जुन संविधानको जुन धाराबाट यो निर्माण भयो त्यो अदालतले यो सरकार भने यो भनेको
अन्तिम विकल्पको सरकार हो।
अन्तिम विकल्प, त्यो पनि सांसदहरूको सार्वभौम अधिकार सम्पन्न सांसदहरू हुन् र सांसदहरू सार्वभौम अधिकार हुन्, त्यसले गर्दाखेरि तिनीहरूले निर्माण गरेको सरकार हो। यहाँ दल दलको गठबन्धनको सरकार पछि त्यसलाई शेरबहादुरजीले आफू के अरे विश्वासको मत दिँदा गठबन्धन भनेर भन्नुभयो, तर हाउस रिभाइभल संसदको पुनर्स्थापना चाहिँ सांसदहरूको पोलिटिकल राइट्स र सार्वभौम अधिकार अन्तर्गत हाउस के अरे अदालतले सांसदहरूको अपिललाई इन्डोर्स गरेको सवाल हो।
बनाउनु भयो।
त्यसले गर्दाखेरि त्यहाँ यत्रो छुटो यो के अरे हाउसभित्र पनि यसको हकमा चाहिँ यहाँ चिफ व्हिपले व्हिप लगाउने, यो लगाउने, ऊ लगाउने भन्ने सवाल पनि राख्नु हुँदैन। यसलाई संसदमा बहस गरेर सांसदहरूलाई छुट दिनुपर्छ, तिमी यो मुलुकको हितमा यो कम्प्याक्ट एग्रिमेन्ट छ भने ओके गर, छैन भने रिजेक्ट गर भनेर सांसदहरूलाई त्यो स्वतन्त्रता दिनुपर्छ सबै राजनीतिक दलले भन्ने मान्यता हो।
यसो भन्दै गर्दा पार्टीभित्र छलफल हुनुपर्छ नि। यहाँको पार्टीको त यो विषयलाई लिएर छलफलै भएको छैन, तपाईँहरू बैठकै बस्नु भएको छैन।
भएको छ। हामी छलफल गरेका छौँ। हामी यो एग्रिमेन्ट गर्ने सूत्रधार नभएको, पार्टी एज अ होल नभएको हुनाले चाहिँ हामीले चाहिँ जुन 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 नेताहरूले यसलाई एग्रिमेन्ट गर्ने सूत्रधारका रूपमा अगाडि आएका छन्, जो मैले तपाईँलाई नाम लिएँ हो, जसको बैठक हिजो बस्यो त्यो सुखद हो।
त्यसो नभन्नुहोस् न भने डाक्टर बाबुराम भट्टराई पनि तपाईँकै पार्टी हो, डाक्टर बाबुराम भट्टराई पनि तपाईँकै पार्टीको नेता हो, तपाईँले सूत्रधारका रूपमा उहाँलाई पन्छाउन मिल्छ र आजको दिनमा?
प्रधानमन्त्रीले अगुवाईमा प्रचण्डजी र ओलीजीलाई बैठकमा राखेर छलफल गराउनु भयो। उहाँलाई पन्छाउन मिल्दैन, उहाँ सूत्रधारको रूपमा भएर उहाँ सबैलाई सार्वजनिक अपिल गर्नुभएको छ। उहाँले पार्टीलाई भन्दा पनि आम जनता र संसदलाई अपिल गर्नुभएको छ।
तपाईँको पार्टी पनि त मुख्य हो नि, तपाईँको पार्टी मुख्य हो।
तर पार्टीको धारणा यो हो, पार्टीको धारणा यो हो भनेर उहाँले त्यो इन्डोर्स गर्नुभएको छैन। पार्टीलाई पनि अपिल गर्नुभएको छ उहाँले कि पक्षमा बोलौँ, पक्षमा जाउँ भनेर बाबुरामजीले, र अरू संसदलाई पनि बोल्नु भएको छ।
पार्टीलाई आग्रह गर्नु, पार्टीलाई
तर एज अ होल पार्टीले चाहिँ पार्टीलाई मात्रै आग्रह गर्नुभएको छ आफ्नो निजी विचार राखेर।
आग्रह गर्नु भएको छ उसो भए। के हुन्छ त उसो भए एमसीसी?
होइन, एमसीसीको जुन लगन गाँठो यो जुन फुकाउने जुन कसरत हिजो तिनवटा नेताले गरे नि, पहिले त हाउसै चल्न दिएका छैन। अपोजिसन पार्टी नेकपा एमाले आफ्नै माग राखेर सभामुखप्रतिको उनीहरूको पूर्वाग्रही, सभामुखप्रतिको उनीहरूको एट्याक हो, त्यसले गर्दा हाउस चल्न नदिएको सबैलाई थाहा छ। अब सभामुखले यो चाहिँ म जबरजस्ती बजेट पास गरेर यस्तै गर्न सक्दिनँ भन्नु पनि स्वाभाविकै हो, स्वाभाविकै हो।
छलफलको विषय बनाइनुपर्छ।
अब पर्छ, छलफलको विषय बनाइनुपर्छ जुन भन्नुभयो त्यो उहाँले एकदम सही भन्नुभयो। त्यसले गर्दा फर्स्ट अफ अल प्रधानमन्त्रीले चाहिँ संसद सुचारू हुने परिस्थितिको पहिले निर्माण गर्नु पर्यो हो। त्यो संसद सुचारू हुने परिस्थितिको निर्माणको अग्रसरता प्रधानमन्त्री लिनु हुँदैन। प्रधानमन्त्रीको अग्रसरता के मात्रै देखियो भने एमसीसी पास कसरी गर्ने, एमसीसी पास कसरी गर्ने भनेर दौडेर त भएन नि। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि पहिलो प्राथमिकता राजनीतिक दलहरूको बिचमा हाउस सुचारू गर्ने परिस्थितिको निर्माण गर हो, अनि एमसीसी टेबल गर। त्यस कारण हाउस चल्ने परिस्थितिको निर्माण कसरी हुन्छ, त्यो आइस ब्रेक कसरी हुन्छ, त्यसमा पहिलो कसरत हुनु पर्यो नेताहरू।
गठबन्धनै टुट्ने हो कि एमसीसीले? चिन्ता त्यहाँ पनि छ।
हामीलाई चाहिँ चिन्ता छैन हेर्नुहोस्, किनभने यो गठबन्धन टुट्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो गठबन्धनले नै स्थानीय निकाय, प्रदेश र सङ्घीय निर्वाचन गर्नुपर्छ। भले गठबन्धनले सम्पन्न गराउनुपर्छ, भले गठबन्धनले चुनावी तालमेल गरोस् नगरोस्, त्यो सेकेन्डरी कुरा हो हाम्रा लागि चाहिँ। किनभने यो सरकार ढल्दाखेरि पनि निर्वाचनै हो, यो सरकार सुचारू हुँदा पनि निर्वाचनै हो।
गठबन्धन टुटे टुटोस्, तर यही अवस्थामा एमसीसीलाई पास गरिनु हुँदैन, संसदमा टेबल भएर बहस हुनुपर्छ।
संसदमा टेबल भएर बहस हुनुपर्छ, गठबन्धन टुट्नु हुँदैन भन्ने मान्यता हो।
मान्यता हो। यस अघिको सरकार केपी शर्मा ओलीको सरकारले एमसीसीलाई संसद सचिवालयमा दर्ता गरेको छ।
आज त्यही पार्टी उम्किएर हिँड्न खोजिरहेको छ। उसले के भन्छ भने गठबन्धनभित्र एकमत बनाऊ, गठबन्धनले एउटा सार्वजनिक धारणा अगाडि ल्याऊ, त्यसपछि मात्रै हामी बोल्छौँ भनेको छ। यो कुरा सही हो
अनि उहाँहरूको रणनीति त गठबन्धन टुटाउने हो, उहाँहरूको रणनीति गठबन्धन टुटाउने हो।
मात्रै?
एमसीसीलाई आफू सत्तामा बस्दा पास गराउने, यसलाई चाहिँ इन्डोर्स गराउँछु हो भनेर चाहिँ ओलीजी सार्वजनिक रूपमा वक्तव्य, उहाँका अर्थमन्त्रीहरू वक्तव्य दिँदै हिँड्थे। त्यो रणनीतिमा के अरे नेकपा एमाले छैन। नेकपा एमाले चाहिँ एमसीसी इन्डोर्स गराउनुपर्छ भन्ने पनि मनले मान्यता उनको छैन हो, किनभने उनको पार्टीभित्र पनि यसमा दुई मत भइसकेको छ, दुई मत छँदैछ। त्यसले गर्दा उनको होल रणनीति के हो भने यो एमसीसी पास होस् नहोस्, त्यसको के अरे एमाले यसप्रतिको वफादारिता र पास होस् या रिजेक्ट होस् भन्ने लफडामा फस्नुभन्दा पनि यसैकै न्युमा यो गठबन्धन ब्रेक होस् भन्ने रणनीतिमा छ।
तर एमालेको सरकार हुँदा सबैभन्दा बढी प्रक्रिया अगाडि बढेकै हो एमसीसीको विषयमा।
प्रक्रिया अगाडि बढ्न के हो,
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली अमेरिकामा गएर पनि अभिव्यक्ति दिनुभएकै हो, एमसीसी पास हुन्छ, हामी गर्छौँ, हामी नेपाल फर्किसकेपछि यो प्रक्रिया अगाडि बढ्छ भन्नुभएकै हो। त्यही एमाले आज यति धेरै मौन बस्न मिल्छ?
मिल्दैन थियो त, मिल्दैन थियो। तिनवटा नेता त मिल्दै मिल्दैन। केपी ओली, प्रचण्ड र शेरबहादुरजी त यसमा मौन बस्नै मिल्दैन, किन उनीहरूले नै यसलाई धेरै अगाडि बढाएको हुने उनीहरूकै पालामा, किनभने प्रचण्डजी र ओलीजी एउटै हुँदैखेरि नै कुरा नेकपा हुँदै कुरा हो।
हुँदाखेरिको कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ यी तिनवटा नेताले यसमा स्पष्ट र प्रष्ट धारणा राख्नुपर्छ।
बालुवाटारको छलफलको कुराकानी गरौँ। बालुवाटारमा छलफल हुँदै गर्दा सभामुखलाई हटाउनु पर्छ, बल्ल हामी सदन सुचारू गर्न सकारात्मक देखिन्छौँ र एमसीसी पास गर्नु पर्यो भने त्यति बेला सहमति गरौँला, त्यति बेला छलफल गरौँला भनेर अध्यक्ष ओलीले अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन?
होइन, अध्यक्ष ओलीले त सभामुखलाई हटाउनुपर्छ भन्ने उनीहरूले त उनीहरूको जुन माग छ, नेकपा एस भन्ने माधव नेपालजीले नेतृत्व गरेको पार्टीलाई धराशायी गर्ने जो उनको माग छ, त्यो उनीहरूले अडान राख्नु, हटाउनु, अनलाई अग्रसर लिनुहोस्, हामी साथ दिन्छौँ भन्नु, त्यो चाहिँ यही गठबन्धन टुटाउने रणनीति अन्तर्गतै उहाँले बोल्नु भएको हो। उहाँले चाहिँ एमसीसी हामी पास गराउन तयार छौँ, टेबल गराउनुहोस् भनेर
बोल्न सक्नु पर्थ्यो।
बोलिराख्नु भएको छैन नि, बोल्नु सक्नुपर्छ, बोलिराख्नु भएको छैन। र मुलुक चाहिँ चुनावमा यसै जानेछ उसै जानेछ। शेरबहादुरको सरकार टिकिराख्दा पनि मुलुक चुनावमा जाँदैछ, शेरबहादुर सरकार काम चलाउ हुँदा पनि यो मुलुक चुनावमा जाँदैछ छैन।
चुनावमा जानेछ, चुनावमा जा विकल्प छैन।
त्यसले गर्दाखेरि चुनावमा बरु जाउँ, यो एमसीसीवाला चाहिँ कात्रो बोकेर चाहिँ अगाडि नबढौँ हो। यो एमसीसीवाला कात्रोले नै यो सरकार पनि ढलोस्, गठबन्धन पनि टुटोस्, एमसीसी पास होस् नहोस् त्यसको टाउको दुखाइ छैन, अनि यो मुलुक चुनावमा जाओस्, त्यसले हामीलाई पोलिटिकल इलेक्सनमा बेनिफिट गर्छ भन्ने लाइनमा हो मेन अपोजिसन पार्टी नेकपा एमाले। अब माओवादी
माओवादीका अधिकांश नेता एमसीसी को विरोधमा छन्, राष्ट्रघाती एमसीसी हो भनेर उहाँहरूले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्।
दिनुभएको छ
यद्यपि प्रधानमन्त्री देउबा र अध्यक्ष प्रचण्डले एमसीसी मुख्यालयलाई पत्र लेख्नु भएको छ, दुवैजनाको हस्ताक्षर छ। यो नैतिक बान भयो कि?
होइन, पत्र लेखेर टाइम बाई समय मात्रै मागे
5-6 महिना भन्नुभएको छ।
औ त्यति बेर पत्र लेख्दै यी अहिले जुन माधव नेपालजी र प्रचण्डजीले उठाएका बुँदाहरू छन् नि, जो सरकारलाई दिए यो के अरे क्लेरिफाई गर्नको लागि 5-6वटा जुन बुँदा सार्वजनिक भयो भएकोले जुन बुँदा आयो त्यही बुँदालाई पनि लेख्दै लेख्दै यसमा पनि क्लेरिफाई गर्नुहोस् भन्दै चाहिँ 5-6 महिनाको टाइम मागेको भए त हुन्थ्यो होला नि।
झलनाथ खनालको संयोजकत्वमा त
उहाँले त एज it is एग्रिमेन्टको बेसिसमा 5-6 महिना टाइम दिनुहोस् है मात्रै भन्नुभयो। यो एग्रिमेन्टमा यो क्लजमा हाम्रो चाहिँ विमति छ, यसलाई चाहिँ क्लेरिफाई गरौँ, दुई पक्षको बिच चाहिँ यसलाई चाहिँ पुनर्विचार गरौँ र अझै यसलाई दुवै पक्षलाई स्पष्ट हुने गरी दुइटै पक्षको हितमा हुने गरी यसलाई अगाडि बढाउँ भन्दा त हुन्थ्यो नि त। अनि अहिले आएर चाहिँ प्रधानमन्त्रीलाई ल ल यो 4-5वटा पोइन्ट क्लियर गराउनुहोस् भनेर खोचे थाप्ने कुरा जस्तो भयो नि त।
माओवादीको कस्तो रणनीति हो, के देख्नुहुन्छ?
माओवादी त हेर्नुहोस्, माओवादी खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छो बाउको अनुहार।
अनुहार जस्तै भएको छ।
गठबन्धन टुटाउनु भएको छैन, कुरो बुझ्नु भएन। गठबन्धन टुटेर आफू विपक्षमा भएर निर्वाचनमा जाँदा परिणाम सुखद आउनेवाला छैन।
छैन।
त्यो नेकपा यसलाई पनि हो, माओवादीलाई पनि हो।
माओवादीलाई पनि हो।
जहाँसम्म हाम्रो पार्टीको जसपाको सवाल हो, हिजो पनि हामी गठबन्धनमा गएर निर्वाचन लडेका होइनौँ हो। एकाध सिटमा नेपाली काङ्ग्रेससँग एउटा सहमति मात्रै भएको हो। अब भोलि पनि गठबन्धनै हुनुपर्छ र गठबन्धनबाट नै ठुलो पार्टी बनिन्छ भन्ने ठुलो ख्वाब लिएर पनि हामी अगाडि बढेका छैनौँ। हामी आफ्नो स्ट्रेन्थमा निर्वाचन लडेर हामी सिट बढाउन सक्छौँ, हामी सबैभन्दा ठुलो पार्टी बन्छौँ, दोस्रो ठुलो पार्टी बन्छौँ भनेर घुर्की लाउने, धम्की दिने, घमण्ड गर्ने स्थितिमा हामी छैनौँ। त्यसकारण हाम्रो सवाल मात्रै के हो भने यो गठबन्धन चाहिँ सुचारू रूपमा यसले निर्वाचनहरू सम्पन्न गर्नुपर्छ भन्ने मात्रै शर्त हो,
गठबन्धन टिक्नुपर्छ भन्ने मात्र यहाँको शर्त हो।
भन्ने मात्रै शर्त हो।
यसो भन्दै गर्दा ओली, प्रचण्ड र देउबाको बालुवाटार भेट अगाडि तपाईँको अध्यक्ष उपेन्द्र यादवको भेटलाई त्यति चर्चामा ल्याइएन बाहिर। तपाईँको अध्यक्षले पनि बालुवाटारमा भेट गर्नु भएको छ प्रधानमन्त्रीसँग।
हजुर, गर्नुभएको छ।
भेट के को लागि हो र के कुरा भयो?
होइन, भेट त एमसीसी सरकारको कार्य सञ्चालन, सरकारले गर्नुपर्ने विभिन्न के अरे नियुक्तिहरू हो बारेमा छलफल भएको हो।
गुपचुप भेट हो यो, सार्वजनिक गरिएन।
गुप्सुप होइन, भेट भयो, सार्वजनिक सबै भेट सार्वजनिक हुँदैनन्। हेर्नुहोस् नेताहरूका हो, नेताहरू आपसमा भेट्छन्, भेटेरै भन्ने कुरो आउँछ मिडियामा, त्यहाँ के के कुरा हो त्यो सबै सार्वजनिक, कति मात्रै सार्वजनिक गर्ने प्रेसलाई दिने भने त्यति मात्रै सहमतिका साथ प्रेसलाई दिएको हुन्छ।
के छलफल भएको छ भनिदिनुहोस्।
होइन, त्यसमा त एमसीसीको बारेमा पनि छलफल भएको छ। त्यसमा त तपाईँको सरकारको सुचारू रूपमा सरकारले आफ्नो क्षमता देखाउन सकेको छैन हो, उसको कुशलता गभर्नेन्स कमजोर छ, यसलाई अलिक अनि अब त्यो त स्वाभाविक हो, चार चारवटा मन्त्रालय हाम्रो पनि हातमा छ, ती मन्त्रालयमा पनि त हामीले अन्य नियुक्तिहरूलाई अन्य राजनीतिक दलसँग सेयर गर्नुपर्छ, हामी एकलौटी त गर्नेवाला छैनौँ।
नियुक्ति भागवण्डाका कुरा पनि भयो, नियुक्ति भागवण्डाका कुरा पनि भयो होला।
र अर्को कुरो एमसीसीको हकमा चाहिँ हाम्रो अब नेताहरूसँग आपसी के कुरा गरे मलाई थाहा छैन, म झुटो बोल्नु हुँदैन, तर हाम्रो पार्टीगत मान्यता के हो भने पहिले आइस ब्रेक गर्नुहोस्, हाउस सञ्चालन गर्ने परिस्थितिको निर्माण गर्नुहोस्, अनि एमसीसी बढौँ।
त्यसपछि टेबल गरौँ, एमसीको बहस गरौँ।
अब हाउस सुचार गर्ने परिस्थिति निर्माणै छैन, बाहिरबाट एमसीसी कराएर के गर्ने?
अर्को कुरा
त्यो त के हो भने अन्तर्राष्ट्रिय समुदाय र हामीलाई जनतालाई चाहिँ यसो छलफल यसो रमाइलो गर्ने बाटो बाहेक झुक्क्याउने मात्रै खेल हो, झुक्क्याउने मात्रै खेल हो।
झुक्क्याउने मात्रै खेल हो। अर्को कुरा, तपाईँको पार्टीबाट सहभागी मन्त्रीलाई हटाउनुपर्छ भनेर एमाले अध्यक्षले पनि बोल्नुभयो भन्ने कुराहरू बाहिर आयो,
खै मलाई थाहा छैन त्यो कुरा, थाहा छैन।
थाहा छैन?
होइन, उनका केही नेताहरूले बोले होलान्, हट्नुपर्छ भन्ने बोले होलान्,
रेणुकुमारी यादवलाई बालुवाटारमै बोल्नु भएको छ ओली।
उसले बोल्नुभयो होला, त्यो के ठुलो कुरो भएन। अब उहाँ त के अरे त्यो जनमत पार्टीका नेता सँग त अब उहाँहरूले मधेसमा गठबन्धन गरेर जाने होला। अब उहाँसँग गठबन्धन गर्ने पार्टी भनेको त्यो लोसपा हो, त्यो जनमत पार्टी हो, अनि उनीहरूका पक्षमा त उहाँले बोल्नै पर्यो नि त, बोल्नुभयो।
तपाईँको पार्टीबाट नेतृत्व गरेर गएको मन्त्रीले त्यत्रो गौर घटना फेरि दोहोऱ्याइदिन सक्छु भन्ने किसिमको अभिव्यक्ति दिँदै गर्दा तपाईँहरूले किन उन्मुक्ति दिया?
अनि त्यो अभिव्यक्तिको हकमा त्यो होइन उन्मुक्ति पनि दिएको होइन, मान्छेले यसलाई अलिक बढी तपाईँको अर्थलाई अनर्थ लगाएको हो। जनमत पार्टीले 2 नम्बर प्रदेशमा चाहिँ ठाउँ ठाउँमा उनीहरूले चाहिँ हाम्रा कार्यक्रमहरूलाई डिस्टर्ब गर्ने, सरकारका कार्यक्रम, प्रदेश सरकारका कार्यक्रमहरूलाई डिस्टर्ब गर्ने, ढुङ्गामुढा गर्ने, लाठी बजाउने काम गरिरहेका थिए। त्यो दिन पनि रौतहटमा हाम्रो आमसभा थियो, हामी हजारौँको जुलुस र नारा र आमसभासहित हाम्रो तयारी थियो। उनीहरू 10-15 जना, 20 जना, 25 जना बसेर उग्र नारा लाएर चाहिँ जे भेट्यो त्यसलाई तोडफोड गर्ने परिस्थितिमा थिए। हामीले चाहिँ अभोइड गरेको गौर घटना नदौरियोस् भनेर जुन रुटमा उनीहरू बसेका थिए त्यो रुट छलेर हाम्रा नेताहरू चाहिँ अर्को रुटबाट चाहिँ सभास्थल पुग्नुभयो।
तर त्यो अभिव्यक्ति, त्यस्तो खालको अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन भन्ने कुरा।
र अभिव्यक्तिको कुरा के हो भने गौर घटना घटेको थियो, घट्यो, विगतमा त घट्यो नि, यस्ता गौर घटना घट्नु हुँदैन भनेर हामीले त्यो दिन गौर घटना जस्तो झडप हुन सक्छ भनेर त्यो चाहिँ सत्तापक्षको पार्टी भएर हामीले रुटै चेन्ज गरेर टार्यौँ, त्यहाँ झडपलाई टार्यौँ।
त्यो मनसायले दिएको अभिव्यक्ति हो। त्यसो भए त्यो
त मनसाय भनेको मनसाय यसरी बुझ्नु होला, त्यस्ता घटना घट्नु हुँदैन, घट्ने परिस्थितिको निर्माण जनमत पार्टीले गराइरहेको छ, हुँदैन।
त्यो गर्नु हुँदैन।
हामीले आज त्यो रुटबाट नगएर अभोइड गरेर अर्को रुटबाट सभामा गएर त्यो कन्फ्रन्टेसनलाई रोक्यौँ भन्ने परिस्थितिको भनाइ हो मान्य रेणु यादवजीको।
म फेरि एमसीसीमै प्रवेश गरेँ। संयोजक एमसीसीको अध्ययन कार्यदलका संयोजक झलनाथ खनालले 9वटा दस्तावेज भेटाउनु भएको छ अरे, यति महत्त्वपूर्ण दस्तावेज छन् ती दस्तावेजहरू उहाँले अध्ययन गर्दैछु भन्नुहुन्थ्यो। यो दस्तावेज त झनै डरलाग्दो सहमति भएको छ, यसभित्र हामीले त पासै गर्नु हुँदैन भनेर अभिव्यक्ति दिनुभएको छ।
हो, वा के के दस्तावेज भेट्नुहुन्छ, के के दस्तावेजको खोतल्नुहुन्छ झलनाथजीहरू, होइन, त्यो स्वतन्त्र हुनुहुन्छ। त्यसले झलनाथजीले भन्नु पर्यो नि, हाउसमा टेबल गरौँ सबै दस्तावेज, अनि पो छलफल हुन्छ त। हो, हाउसमा सार्वभौम के अरे जनप्रतिनिधिको थलोमा चाहिँ दस्तावेज के अरे प्रवेशै नगराउने अनि बाहिर बाहिर यस्तो दस्तावेज भेटे, उस्तो दस्तावेज भेटे, राष्ट्रघाती दस्तावेज भेटे भन्नेको केही अर्थ छैन।
प्रवेशै नगराउने। किन हाउगुजी बनायो एमसीसीलाई?
यसलाई यो नेपालमा के रणनीति छ वामपन्थी दलहरूको भने उनीहरूको यो पुरानै रणनीति हो, राष्ट्रियता र आफूलाई घोर राष्ट्रवादिता देखाएर जनमत बटुल्ने, त्यो जनमतबाट सत्तामा जाने अनि राष्ट्रियता र राष्ट्रिय मुद्दालाई तिलाञ्जली दिने। अब आगामी निर्वाचनलाई मध्यनजर राखेर यो उग्र कुरा गर्ने हो, राष्ट्रियताको ठुलो बखान गर्ने।
यो भन्दा यो
हामी यो एमसीसीको कम्प्याक्ट भइरहँदा हामी त्यो कुनै पनि प्रोजेक्ट हो त प्रोजेक्ट हो नि, तपाईँको प्रसारण लाइन होला, सडक होला, हामी चाहिँ हाम्रा कमजोरीको कहिले छलफल गर्दैनौँ। यहाँ कोही न तपाईँहरू प्रश्न सोध्नुहुन्छ यो यस्तो किन राख्यो होला यो शर्त भन्ने कुरा हो, न हामी भन्छौँ। अहिलेसम्म हामीले गरेका गौरवका आयोजनाहरू, हामीले गरेका ठुला आयोजनाहरू कुनै पनि समयमा सिद्धिएका छैनन्, त्यो कस्ट ओभररन भएको छ
छैनन्, त्यसमा प्रश्न कसैले उठाउँदैन।
हो। अब एमसीसी भन्ने पैसा त्यो पनि त अमेरिकन नागरिकको ट्याक्स पेयर्स मनी हो, त्यहाँ नै त्योको पार्लियामेन्टले नेपाललाई दिने भनेर इन्डोर्स गरेको हो। उसले नेपाललाई दिइराख्दा उसले कहाँ तिमीलाई म यो पैसा दिइराख्छु प्रयोगको लागि, संयुक्त रूपमा यसलाई प्रयोग गरौँला या तिमी मात्रै प्रयोग गर, त तिमीलाई मात्रै जिम्मा लाउँदा चाहिँ तिमीले आफ्नो देशको कुनै पनि प्रोजेक्ट समयमा सिद्ध्याएका छैनौ। हामी 500 मिलियनभन्दा बढी 600 मिलियन 550 मिलियन बनाउन पनि सक्दैनौँ। विदिन the time लिमिटमा यो प्रोजेक्ट चाहिँ परियोजना चाहिँ तपाईँको सञ्चालनमा स्थापनाबाट सञ्चालनमा आइसक्नुपर्छ। त्यसले गर्दाखेरि तिम्रो चाहिँ पर्फर्मेन्स, तिम्रो गभर्नेन्स, तिम्रो सरकारका गभर्नेन्स, तिमीले गरेका प्रोजेक्टहरूमा फेलियर, त्यसको असफलता, ढिलापन, ढिला सुस्ती जति छन् त्यसलाई निराकरण गर्नका लागि चाहिँ चुस्त दुरुस्त 5 वर्षमा यो प्रोजेक्ट कम्प्लिट हुनुपर्छ भन्ने हेतुले हामी अगाडि बढेका हौँ भन्छन्। अनि त्यो कुरामा हामीसँग केही जवाब छैन हो।
17देखि सुरु भएको एमसीसीको बहस 22सम्म आउँदै गर्दा त्यति बेला त्यो अनुदान लिएर काम अगाडि बढाएको भए आज सम्भवतः सकिन्थ्यो होला। तर हामी अझै पनि बाध्यता, व्यवस्था, रहर केले हो बहस गर्दैछौँ आजको दिनसम्म पनि।
खालि एउटा मात्रै सवाल यसमा के छ भने त्यो चाहिँ अलिक हाउगुजी पनि हो र के हदसम्म त्यसमा सत्यता पनि छ। एमसीले हामीले आउटराइटली रिजेक्ट गर्दा चाहिँ इन्टरनेसनल क्रेडिबिलिटी या हामीले सम्झौता त गऱ्यौँ, हामीले लागू गर्दैनौँ त्यो सम्झौता, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू या हाउसमा इन्डोर्स गर्दैनौँ भने चाहिँ त्यो हाम्रो विश्वसनीयता अन्तर्राष्ट्रिय समुदायमा हाम्रो खस्कदो विश्वसनीयता हुन्छ। अनि दाताहरू, ऋण दिनेहरूले चाहिँ यसलाई हाम्रो विरुद्ध हतियार बनाउँछन्।
त्यो डर पनि हामीलाई छ
त्यही डर काङ्ग्रेसलाई चाहिँ त्यही हाउगुजीले सताएको छ। काङ्ग्रेसलाई चाहिँ उसलाई के घमण्ड छ भने यो मुलुक त हामीले पो सञ्चालन गर्ने हो त, यहाँ लोकतन्त्रको के अरे संरक्षण हामीले पो गर्नु हो त, विकास समृद्धिको ठेकेदारी हामी पनि लिएका छौँ त, त्यस कारण हामीले अन्तर्राष्ट्रिय समुदायलाई चिराउनु हुँदैन किन भन्ने जुन काङ्ग्रेसभित्रको एउटा बहस छ, बिहाइन्ड the सिनको बहस छ, त्यो बहसले पनि एमसीसी चाहिँ यथास्थितिमै जे एग्रिमेन्ट भएको छ त्यसलाई पास गराउनुपर्छ भनेर काङ्ग्रेसले अग्रसरता लिएको हो।
भन्ने काङ्ग्रेसको। यहाँ बीआरआई लगायत अन्य ठुला प्रोजेक्टहरू आएका छन्, लगानी भएका छन्, ती विषयमा त्यसभित्र भएका सम्झौताका विषयमा कोही बोल्न तयार छैनन्।
छैन।
तर एमसीसीको विषयलाई किन यति धेरै उछाल बनाइयो भन्ने कुरा।
अब रह्यो कुरो बीआरआई होस्, एमसीसी होस्, अहिले युरोपियन पार्लियामेन्टले पनि चाहिँ गरिब र विकासशील देशहरूलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ हामी पनि लगानी गर्छौँ भनेर उनीहरूले पनि एउटा फन्ड क्रिएट गरेका छन् हो। अब भारतकै होस्, एक्जिम ब्याङ्कका प्रोजेक्टहरू हामीसँग छन् हो।
प्रोजेक्टहरू थुप्रै छन्।
अब भारतले सालाना बजेटमा हामीलाई केही सौ करोड पनि दिन्छ, त्यो पनि घट्ने क्रममा छ, घटाएको छ उसले भारतले दिने जुन हामीलाई परियोजनाहरूमा जुन रकम छ त्यो यसपालि पनि उसको बजेटमा, उसको 1 फेब्रुअरीमा आएको बजेटमा घटेको छ।
बजेटमा घटेको छ।
भनिसकेपछि त्यो परिस्थितिमा हामी चाहिँ के भन्छौँ, हाम्रो पार्टी पनि के भन्छ भने हाम्रो हितमा चाहिँ दाताबाट सहयोग लिनुपर्छ, हाम्रो नेपाली जनताको हित संरक्षण गर्दै समृद्धि र विकासको लागि चाहिँ हामीले सहयोग लिनुपर्छ। त्यसमा एमसिसीसँग पनि छुवाछुत गर्ने होइन, बिआरआईसँग पनि छुवाछुत गर्ने होइन, भारतीय सहयोगसँग पनि छुवाछुत गर्ने होइन, युरोपियन सहयोगसँग पनि छुवाछुत गर्ने होइन, मल्टिल्याटरल अर्गनाइजेसनहरू आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीमा सँग पनि छुवाछुत गर्ने होइन।
ती तर ती प्रोजेक्टभित्रका कुराहरू हेर्ने हो भने, सहमतिका कुराहरू हेर्ने हो भने यो एमसिसी भन्दा पनि डरलाग्दा छन् भनिन्छ क्या।
सही कुरा हो। एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ तपाईँको पहिलो 48 सालपछिको जुन सरकार बन्यो नेपाली कङ्ग्रेसको गिरिजाबाबुको नेतृत्वमा, सुन्नुहोस्, त्यो निर्वाचनपछि आइएमएफ, वर्ल्ड ब्याङ्कले पैसा दिने भयो नेपालमा।
ती प्रोजेक्ट
यी अर्थमन्त्री छन् महेश आचार्य, यी अर्थमन्त्री छन् तपाईँको डाक्टर रामशरण महतहरू।
महत
सरकारी संस्थानहरू सब बेची खाए। प्राइभेटाइजेसन र निजीकरण र उदारीकरणका नाममा हामीले ती सरकारी के अरे संयन्त्रहरू जो विभिन्न देश रसियाले, चाइनाले, भारतले बनाइदिएका हो तपाईँको फ्याक्ट्रीहरू हामीले चाहिँ उदारीकरण निजीकरणमा बेची खायौँ, बेच्यौँ, निजीकरण गऱ्यौँ।
नाममा
सम्बन्धित ठाउँमा त्यहाँ थियो फ्याक्ट्री, त्यहाँबाट उठ्यो, अनि त्यो जसले त्यो फ्याक्ट्री लियो त्यसले त्यो सञ्चालनै गरेन। भिकुटी कारखाना गोलछाला दिइयो, भिकुटी कारखानामा कारखाना उत्पादनै हुँदैन।
बन्द अवस्थामा छ,
गङ्गालाल अहिले अस्पताल छ, त्यहाँ छाला जुत्ता कारखाना थियो, त्यसका मसिनो छाला जुत्ता नै उत्पादन हुँदैन।
छैन,
भनिसकेपछि त्यति बेला नै वर्ल्ड ब्याङ्क र आइएमएफसँग चाहिँ हामीले चाहिँ धेरै कडा शर्तहरूमा चाहिँ पैसा लिएका हौँ, नलिएका होइनौँ, त्यो तपाईँले भनेकै हो।
लिएका हौँ,
अब र अडिटको कुरा हो, त्यो अडिटका कुराहरूमा अहिले पनि विभिन्न तपाईँका यहाँका मन्त्रालयका सचिवहरूसँग कुरा गर्नुहोस्, जो जुन जुन मन्त्रालयमा चाहिँ दाताले या ऋण दिएको छ या तपाईँको अनुदान दिएको छ, त्यसको एग्रिमेन्टहरू सरकारले नै गरेको छ।
त्यस्ता कुरा खोल्दैनन् आज यहाँ।
त्यो एग्रिमेन्टको शर्तहरू भन्दा अडिट पनि सम्बन्धित दाताले नै गराउने भन्ने छ। हामी नेपाल सरकारले अडिट गरिराख्दैन, राख्दैन।
राख्दैन,
र त्यहाँ यस्ता यस्ता शर्तहरू छन् जुन शर्तमा चाहिँ तपाईँको दाताले या ऋण दिनेले संस्थाले नै नै ठेकेदारहरू ल्याउने हो, उसकै ठेकेदार लिइदिनु पर्ने हो, उसकै म्यान पावर महँगामा हामीले राखिदिनु पर्ने भन्ने शर्तहरू हिजो मानि आयौँ। एमसिसीमा त के छ भने इन्टरनेसनल टेन्डर गर्ने भनेको छ सामानका लागि। त्यो चाइनिजले पनि लिन सक्छ, इन्डियाले पनि लिन, कम्पनीले पनि लिन सक्छ, इथोपियाले पनि लिन सक्छ, साउथ अफ्रिकाले पनि बिड गरेर लिन सक्छ।
लिन सक्छ, दिन सक्छ।
त्यो राम्रो पक्ष हो नि त्यहाँको, त्यो स्ट्रेन्थ, त्यो त्यो त्यो
त्यद्यपि अमेरिकी कानुन लागू हुने, यहाँको कानुन सक्रिय हुन नपाउने एमसिसी प्रोजेक्टभित्र।
अब हो तपाईँले यही कुरो वर्ल्ड ब्याङ्क र आइएमएफको एग्रिमेन्टमा जानुहोस् त, घुमाएर त्यही नै कुरा उल्लेख छन्, घुमाएर तिनै कुरा उल्लेख छन्। कम्प्याक्टमा एउटा शैलीमा भनियो होला, एउटा लेखापढ होला, आइएमएफ वर्ल्ड ब्याङ्कहरूमा अरू दाताहरूमा जानु त घुमाएर यी सबै शर्तहरू हुन्छन् र हिजो यी सरकारहरूले मानिआएका शर्तहरू हुन्।
तर भित्री कुरा ती कुरा गुपचुप छन्, एमसिसीलाई गर्दैनौ।
त्यो कुरामा हामी बहस गर्दैनौँ, हामी हाम्रो कमजोरीको पनि बहस गर्दैनौँ। हाम्रो सक्षमता, हाम्रो गभर्नेन्स लेभल हो, हामीले सञ्चालन गर्ने प्रोजेक्टहरू समयमा पुरा गर्थ्यौँ कि गर्दैनथ्यौँ, हामी के के कमजोरी छ हो, त्यस कारण पो दाताले यो शर्त राखेको होला। दिने शर्त तिम्रो ठाउँमा यो पैसाको राम्रो उपयोग हुन्छ हुँदैन, तिमी समयमा गर्न सक्दैनौ
उसले त हेरेको छ विगतका कुरा पनि,
हो, विगत र अहिलेको पनि पर्फर्मेन्स सरकारहरूको हेरेको छ।
हेरेको छ।
तिमीमा राजनीतिक स्थिरता भन्छौ, यहाँ 6-6 महिना 8-8 महिना 2-2 वर्षमा सरकार चेन्ज भइरहेको छ, अनावश्यक इन्टरफेरेन्स हुन्छ भन्छ। त्यसले गर्दाखेरि कुनै पनि ठुला प्रोजेक्टहरू यसो दाताले दिने कुरामा चाहिँ हाम्रो स्ट्रेन्थ र विकनेसलाई पनि हामीले चाहिँ अगाल्नुपर्छ। ठुलो कुरो राष्ट्रियता र राष्ट्रको कुरा र एकदम राष्ट्रघाती भनेर अगाडि बढ्न सकिँदैन। अफगानिस्तानलाई 20 वर्ष अमेरिकनहरूले चलाए त बाटाघाटा बनाएन कि भारतले बनाइदियो बाटाघाटा, ड्याम, हस्पिटल बन्यो त हो, त्यो उनीहरूले नै सबै गरे नि त। आखिरमा ती इन्फ्रास्ट्रक्चर त तोडफोड गरेर त जानु परेन, छोडेरै जानु पर्यो।
परेन।
अमेरिकनहरूले छोड्यो त अफगानिस्तान, त्यहाँको जनताले नमानेपछि छोड्यो त। 10वटा शर्त राखेर एग्रिमेन्ट गरेर के गर्नु छ?
तर मुलुकको अवस्था कस्तो छ भन्ने कुरा
अनि मुलुकको अवस्था हो, मुलुकको अवस्था कस्तो छ, छोडेर त गए त। के ठुलो कुरो होइन, यहाँ अमेरिकन आउला, बनाउला, एमसिसीमा बनेर जाला, उनीहरूलाई भोलि जा त यहाँ अब हामीले सञ्चालन गर्छौँ भन्ला, तर त्यसले त इन्टरनेसनल क्रेडिबिलिटी घट्छ, हाम्रो भोलि आर्थिक स्थिति अझै कमजोर होला, झन् कोभिडको कारणले गर्दा स्थिति कमजोर छ, विकास बजेट प्रयोग भइरहेको छैनन्, यो अवस्था मुलुक छ।
जाला
त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि दातासँग नेगोसिएसन गर्दाखेरि गुड नेगोसिएसन गर्नुपर्छ। हामी चाहिँ पुवर नेगोसिएसन गर्छौँ र यो लफडामा पर्छ।
एमसीसीमा भारतलाई पनि जोड्ने प्रयास गरिएको छ, भारतको स्वार्थ के छ यसमा?
यसमा थाहा छैन मलाई, किनभने भारतलाई जोड्न जरुरत छैन, जरुरतै छैन। हामी एमसीसी गरेका छौँ, अमेरिकनसँग गरेका छौँ,
भारतको पनि स्वीकृति लिनुपर्ने, भारतको पनि स्वीकृति लिनुपर्ने भन्ने कुराहरू आयो।
केही गर्न पर्दैन, त्यो केही पनि छैन। त्यो यहाँ के अरे यो के अरे खालि हामी कसरी हेर्दैछौँ अन्तर्राष्ट्रिय राजनीतिमा भने भारत र अमेरिकाको नेक्सस छ नेपाल हेर्ने, त्यसमा धेरै उनीहरूको कमनालिटिज होला। त्यो कमनालिटिजले गर्दाखेरि भारतको पनि सहयोग लिनुपर्छ या भारतको पनि ले पनि हामी भरिदिन्छ कि या उसले अब्जेक्सन नगरोस् कि भन्ने परिस्थितिमा यहाँ चाहिँ तपाईँको लाल बुजक्कडहरूले गर्ने बहस हुन्। हेर्नुहोस्, यो एमसीसी हाम्रो हितमा छ छैन भन्ने कुरो त्यो हामीले नै निर्णय गर्ने हो।
हामी आफै छुट्याउने हो।
यहाँ चीन भारतले के इन्फ्लुएन्स गर्छ भन्नेतिर हामी लाग्नु हुँदैन।
यो एमसीसी सँगै एमसीए को प्रसङ्ग पनि उठ्छ।
हो, एमसीए को
एमसीएले करोडौँ रुपियाँ खर्च गरिसक्यो, एमसीए यतापट्टि अझै तय भइसकेका छैन।
गरिसक्यो, 40-50 जना कर्मचारी छन्, त 40 करोड रुपियाँ खर्च भइसक्यो।
कर्मचारी नियुक्ति गरेर करोडौँ खर्च भइसक्यो।
त्यो हो महसुस गरे हो। त्यो खर्च गराउने एमसीए को अफिस होइन, खर्च गराउने एमसीए को अफिस राख्ने, एमसीए को अफिस खोल, यो खर्च गर, डिपिआर सुरु गर, डिटेल प्रोजेक्ट रिपोर्ट बनाऊ, इस्टिमेट गर, के अरे कुन कुन ठाउँमा यो के अरे प्रोजेक्टहरू लन्च गर्ने हो ती ठाउँहरूको के अरे सर्वे गर भन्ने काम चाहिँ यही विगतको शेरबहादुरको सरकार, प्रचण्डको सरकार, ओलीको सरकारले दिएको हो नि त पर्मिसन।
त्यो खर्च हाम्रो देशकै हो, त्यो अमेरिकाले दिएको अनुदान होइन। बनाऊ, सर्वे गर,
जब दिइसकेपछि भयो खर्च, जब हो राज्य कोषबाट खर्च भइसकेको यिनैकै कार्यकालमा, यी तिनटैकै कार्यकालमा खर्च भइसकेको परिस्थिति
करोडौँ खर्च हुनु स्वाभाविक भयो, त्यो पनि राज्य कोषबाट खर्च भएको छ। त्यो पैसा त्यो अमेरिकाको पैसा होइन, नेपालको पैसा हो।
नेपालको पैसा हो। जो खर्च भइसकेपछि त यी नेताहरूले, यी पार्टीहरू, ठुला पार्टी जसले नेगोसिएसन गरे उसले बुझ्नुपर्ने कुरा हो नि त। त्यसकारण आजको यो एमसीसीको अन्यलता अगर चिर्ने हो भने त्यो केपी ओलीजीको नेतृत्व गरेको पार्टी, प्रचण्डजीले नेतृत्व गरेको पार्टी, शेरबहादुरजीले नेतृत्व गरेको पार्टीले नै यसलाई चिर्नुपर्छ।
एमसीसी एमसीसी पास हुने नहुने टुङ्गो छैन, करोडौँ रुपियाँ राज्यको ढुकुटीबाट यहाँ खर्च भइरहेको छ। यो कारण पनि नेताहरूलाई हतार भएको हो कि यताबाट हेर्न सकिन्छ?
होइन, यो कारण भन्दा पनि अब हेर्नुहोस्, राष्ट्रहितमा छैन भने त्यो खर्च भएको भयो, अब त्यसलाई हामीले अब तपाईँ हामीले रिकभरी गर्न सक्दैनौँ हो।
अनि अमेरिकाले दबाब दिइराख्नुपर्ने कारण चाहिँ किन?
त्यसले गर्दा होइन, दाताले त्यो पैसा, अमेरिका एमसिसीले त्यो पैसा तपाईँको लागि छुट्याएपछि उसले केही कालमा सम्ममा तपाईँको घराइसी चाँजो माँजो मिलाउन मलाई टाइम चाहियो भनेर उसले टाइम दिनु स्वाभाविकै हो।
हामीलाई आवश्यक
उसले के भन्छ भने हामी मात्रै के अरे डिमान्ड गर्ने होइन एमसिसीबाट, श्रीलङ्काले डिमान्ड गर्यो, उसले रिजेक्ट गर्यो, मङ्गोलियाले डिमान्ड गर्यो, सक्सेस भयो, पहिलो चरण सिद्धिआयो, दोस्रोमा गइसक्यो, गरिरहेछ।
रिजेक्ट गर्यो, दोहोऱ्याएर गरिरहेछ।
हाम्रो देशै ल्यान्डलक कन्ट्री हो, ठुला राष्ट्रको बिच, रसिया र चाइनाको बिच हो मङ्गोलिया हो। अरू कति राष्ट्रहरूले त्यहाँ माग गरिरहेछन् भनिसकेपछि चाहिँ उनीहरूले नेपालकै लागि छुट्याइदिएका छौँ, वर्षौँसम्म चाहिँ तिमीहरूले यसमा बहस गर्यो भने पैसा त छ है भनेर बस्दैन।
अब यहाँले भने जस्तो मङ्गोलियाले दोहोऱ्याएर एमसीसी लियो र उसले आफ्ना काम अगाडि बढाइरहेछ, जो कि रसियासँग चीनसँग नजिकै छ, त्यो देश
एकदम दुईटाबाट च्यापिएको छ, दुई ढुङ्गाको तरुल जस्तो छ
च्यापिएको छ। त्यो देशले लिएर कार्यान्वयन गर्न सहज रूपमा सक्ने, अनि हामी नेपाल चाहिँ किन डराउने, चीन र भारतले केही भन्लान् भनेर
हो। यहाँ चाहिँ के हो भने हाम्रा वामपन्थी पार्टीहरू उग्र राष्ट्रवाद र तथाकथित राष्ट्रवादबाट के अरे ग्रस्त ओतप्रोत छन्।
ग्रस्त छन्।
यो पापी पेटको कुरा हेर्दैनन् उनीहरू, खाली पेटको कुरा, नेपाली जनता गरिब भएर बसिराख्नुपर्ने कुरालाई चाहिँ उनीहरू रुचाउँछन्, मुलुकको समृद्धि रुचाउँछन्। र अर्को मैले भने कि हाम्रो पार्टबाटको पुवर नेगोसिएसन हो।
उग्र राष्ट्रवादका नाममा जनतालाई डुबाउने खेल हो त्यसो भए।
उग्र राष्ट्रवादमा भोट सङ्कलन गर्ने, भोट ब्याङ्क, भोट सङ्कलन गर्ने, जन अनि सत्तामा जाने, अनि फेरि अनि उग्र राष्ट्रवाद त तिलाञ्जली दिने
भोट ब्याङ्क खासै ठुलो रकम पनि होइन।
होइन। ठुलो रकम
यति रकमलाई किन यति धेरै बहस गरे भने यहीँबाटै कर नदिएका कम्पनीहरूबाट कर उठाउने भने यहाँभन्दा ठुलो रकम उठ्छ।
उठ्छ
किन यति धेरै लागि पर्यो एमसिसीमा?
बस हो। के हो, किन लागि पर्यो भने हाउसमा टेबल गरेर बहस नगराएको हुनाले।
मात्रै यति हो।
हाउसमा गइसकेपछि हाउस सार्वभौम हुन्छ नि त जनप्रतिनिधिहरू, उनीहरूले लिने लिन्छन्, रिजेक्ट गर्ने गर्छन्, सुधार गर्ने पनि गर्छन्। तिनवटा अप्सन हो,
विकल्प भनेको संसदमा लैजाऊ, बहस गर, स्वीकार या रिजेक्ट, अस्वीकार गर,
रिजेक्ट या सर्च गर, रिजेक्ट गर या संशोधनको माग गर।
माग गर। बहसको विषय बनाउन आवश्यकै छैन, संसदमा जाओस्।
हामीले गिजोलेका हौँ। अनि त्यो गिजोलेमा के हो भने यो नेकपाभित्रको आन्तरिक सत्ता सङ्घर्षकोले पनि यसलाई गिजोल्यो बढी। पछिल्लो दिनमा सत्ता सङ्घर्षको कारणले पनि यसलाई गिजोलियो।
त्यहाँभित्र भएको सङ्घर्षका कारण पनि
उनीहरूले फर र अगेन्स्टमा ओलीजी सत्तामा बसुन्जेल यसको फरमा हो, अनि प्रचण्ड र माधवजी सत्तामा उसका गुट समूह र गुट सत्तामा नहुँदा उहाँका समर्थक र अनुयायीहरू नेताहरू चाहिँ यो चाहिँ राष्ट्रघाती एग्रिमेन्ट हो भनेर आएर हाउस चल्न नदिने, हाउसमा छलफल गराउन नदिने। फेरि यो नेकपाको सत्ता सङ्घर्षले पनि एमसिसीलाई गिजोलियो। त्यसले गर्दा जसपा जनता समाजवादी पार्टी भन्छ हाउसमा टेबल गर, बहस गराऊ र सार्वभौम सांसदहरू या राजनीतिक दलभन्दा माथि उठेर जसरी यो सरकार निर्माण भयो, सार्वभौम सांसदहरूले सर्वोच्च अदालतमा चाहिँ अपिल गरेर रिट हानेर के अरे यो हाउसलाई रिभाइभ गराए, त्यस्तै सार्वभौम सांसदहरूले बहस गरेर निर्णय गर्नुपर्छ। त्यो परिस्थितिमा एमसिसी पुगिसक्यो।
विकल्प अन्तिम
यहाँ राजनीतिक दलको हुइप लिने, राजनीतिक दलले मात्रै यसलाई, कुनै राजनीतिक दलले यसलाई ल्याइकन छाड्छु भने अर्कोले म तँलाई छिर्नै दिन्न भन्ने, अर्कोले म हाउसै चल्न दिन्न भन्ने त्यो परिस्थिति निर्माण गर्नु हुँदैन,
यस्ता किसिमका तुक सिर्जना गर्नुको कुनै औचित्य छैन।
अर्थ छैन,
एमसिसी संसदमा टेबल भएर बहस भइसकेपछि मात्रै यसको निचोड आउँछ, यहीँबाट यो टुङ्गिन्छ।
टुङ्गिन्छ।
यहाँको पार्टीको धारणा यो हो।
त्यही हो।
यसो भन्दै गर्दा तपाईँको पार्टीभित्र पनि आजभोलि अलि बेमेलहरू सिर्जना भएको छन् भनिन्छ। म फरक प्रसङ्गमा जोडेँ। अब
अनि यो प्रायोजित हो त्यो, केही मिडियाले प्रायोजित, अनलाइनहरूले प्रायोजित त्यहाँभित्र सत्ता सङ्घर्ष छ है भनेर देखाएका मात्रै हो। पार्टीमा त्यो के अरे अब
असन्तुष्टिहरू चुलिएछन् भन्छन् क्या तपाईँको पार्टीभित्र?
होइन, असन्तुष्टि तुलिएमा त गुटगत बैठक हुन्थ्यो, गुटगत बैठकको वक्तव्य आउँथ्यो हो, अनि गुटगत बैठकहरू जिल्ला जिल्लामा हुन्थ्यो होलान्, त्यो त केही छैन नि, भएको छैन।
तपाईँको पार्टीभित्र 3 अध्यक्ष प्रणाली छ हो?
तीन अध्यक्ष प्रणाली छ,
छ। अहिले अध्यक्ष उपेन्द्र यादव मात्रै हुनुहुन्छ, कार्यकारी अध्यक्ष।
कार्यकारी अध्यक्ष चाहिँ
अब फेरि 3 जना अध्यक्ष हुने हो अथवा एकल अध्यक्षमा पार्टी सञ्चालन हुन्छ तपाईँको पार्टी?
होइन। यो के भएको हो भने नि, हामी समाजवादी पार्टी र मोहन ठाकुरजीको हरूले नेतृत्व गरेको, कलेक्टिभ नेतृत्व गरेको राजपा एकीकरण हुँदा एकीकरण सभामा के भनिएको थियो भने त्यसमा केही विमतिहरू थिए व्यवस्थाकै हकमा। हामी चाहिँ प्रेसिडेन्सियल फर्म अफ डेमोक्रेसी, राष्ट्रपतीय जनताबाट निर्वाचित राष्ट्रपतीय शासनवाला डेमोक्रेसी हामी विश्वास गर्थ्यौँ।
विश्वास गर्थ्यौँ
संसदीय राजनीति, संसदीय व्यवस्थामा मोहनजीहरूको पार्टी विश्वास गर्थे लोकसभा।
अहिलेको लोसपा।
अनि त्यति बेला हामीले एकीकरणमा चाहिँ के गर्यौँ भने यो मुद्दाको निराकरण चाहिँ विधान अधिवेशन गरेर ती विधान अधिवेशनको सहभागीहरू प्रतिनिधिबाट छलफल गराएर यसलाई टुङ्ग्याउने, अरू पनि एक दुईवटा मुद्दा थिए, टुङ्ग्याउने भन्ने थियो। त्यो विधान अधिवेशन त हुँदै भएन, गर्दै गरेन, नेताहरू त्यसलाई अग्रसरता लिँदै लिएनन्। र हाम्रो पार्टीभित्रको ओलीजीले लगाएको के अरे आफ्नो सत्ता टिकाउनको लागि उहाँले चाहिँ त्यहाँ पनि रणनीति अपनाउनु भयो।
जुन रणनीति अपनाउनु भयो।
अब त्यसमा महन्तजी प्रधानमन्त्री पाएको, मधेसले प्रधानमन्त्री पाएको थियो मुलुकले, हो, त्यो पनि उहाँले त्यागेर ओलीजीको पछि उहाँ लाग्नुभयो, लागेर उहाँले लोसपै बनाउनु भयो, नयाँ पार्टी दर्तै गर्नुभयो। तर जसपा त एकीकरण हुँदा बनेको पार्टी त जसपै थियो नि, मोहन ठाकुरजीसँग सबै मान्छे गएनन् नि।
अब यति भनिदिनुहोस्, तपाईँको पार्टी
हामीले विधान अधिवेशन गर्नु पर्थ्यो, पार्टीको लाइन भनेको र अब इन्डोर्स गरेको लाइन भनेको विधान अधिवेशन हो। विधान अधिवेशनको घोषणा गर्नुहोस्, विधान अधिवेशन गर्नुहोस्, जस्तो विधान आउँछ, एकल विधान आओस् या तिनवटा अध्यक्ष हुने विधान आओस् या कलेक्टिभ नेतृत्वको विधान आओस्, त्यो विधान अनुसार महाधिवेशन हुनुपर्छ।
तर सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले म पनि अध्यक्ष बन्नुपर्छ भन्ने किसिमले लबिङ गरिरहनु भएको छ भन्ने कुराहरू सतहमा आइसके।
होइन, अब यो कुरा के छैन, उहाँ त्यसै सङ्घ परिषदको अध्यक्ष भइहाल्नु भएको छ, मर्यादाक्रममा अगाडि भइहाल्नु भएको छ। अब यो दुईटा तिनवटा के अरे कार्यकारी अध्यक्ष क्रिएट गरेर पार्टीभित्र गुटबन्दी गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। किनभने त्यसले एकचोटि हाम्रो पार्टीभित्र लोसपा अलगिसक्यो, नेकपाको दुई तिहाई बहुमतसँग नजिक भएको एकता त्यहाँ दुईटा कार्यकारी अध्यक्षको परिणामले मुलुक यो अस्थिरतामा आयो, देखिहाल्नु भएको छ। राप्रपाको पनि तपाईँले बहु अध्यक्ष राखेर त्यहाँ पनि हालत देखेर अब उनीहरू पनि एकल अध्यक्षमा गइसके। त्यसकारण हाम्रो पार्टी पनि विधान अधिवेशन गरेर एकल अधिवेशन अध्यक्ष प्रणालीमा गएर त्यसको अधिवेशन हुनुपर्छ पार्टीको भन्ने लाइनको हुनुपर्छ भन्ने मान्यता हो।
गइसके। यो भन्दै गर्दा एमसीसीले फेरि तपाईँको पार्टी विभाजन गरिदिन्छ भनिदिन्छन्।
गर्दैन हाम्रो पार्टी विभाजन गर्दैन।
गर्दैन?
डाक्टर साहब, उपेन्द्रजी, अशोकजी, एमसीसी, राजेन्द्र श्रेष्ठ, रेणु यादव जति नेताहरू छन्, महेन्द्र राय यादव नेताहरू छन्, एक ठाउँमा बसेर हामीले एमसीसीको हकमा मुलुक र राष्ट्र र देशको हितमा हो र अन्तर्राष्ट्रिय समुदायलाई नचिडाउने गरी हामी निर्णय गर्छौँ।
अर्को कुरा, पछिल्लो समय जनमत पार्टी किसानका नाममा आन्दोलन गरिरहेछ, त्यो पार्टीसँग जसपा बीच अलि तालमेल छैन, जसका कारण जसपाका हरेक गतिविधिलाई उसले निगरानी गरिरहेछ र जसपालाई आज कमजोर बनाइदिएछ भनिन्छ।
हजुर हजुर हजुर। हामी त्यहाँ के हो भने अपोजिसन पोलिटिक्स जुन 2 नम्बर प्रदेशमा अपोजिसन पोलिटिक्स गर्नु पर्थ्यो, मध्य प्रदेशमा अपोजिसन पोलिटिक्स गर्नु पर्थ्यो नेकपा एमाले, ऊ अपोजिसनमा थियो नि, बाँकी त सत्ताधारी छ।
मधेस प्रदेश, अहिले मधेस प्रदेश सत्ताधारी छन्,
उसले उसँग त्यहाँ जनमतै छैन, कुरो बुझ्नु भएन। उसले अपोजिसन पोलिटिक्स त्यहाँ गर्नै सकेन। अपोजिसन पोलिटिक्स भनेको सरकारको कमी कमजोरीलाई के अरे औँल्याउने हो, ल्याउने हो, अनि त्यसको सरकारको विरुद्ध जनमत पैदा गर्ने हो।
औल्याउनु पर्ने हो।
अनि त्यहाँ वैधानिक रूपमा स्थापित भएको अपोजिसन पार्टीले काम नगरेपछि जनमत पार्टी उसलाई के थाहा छ भने उसको पनि उसले बेस बनाउन खोज्ने प्रयास पनि मध्य प्रदेशमै हो। उसलाई के परेको छ भने जब तक हामीले जसपालाई, कि जसपाको नेतृत्वको सरकार छ, जसपालाई जब तक हामीले घेरेनौँ सकेनौँ, हामी चाहिँ विस्तार राजनीतिक रूपमा हामी विस्तार हुन सक्दैनौँ भन्ने भएका साथ हाम्रा कार्यकर्ताहरूलाई, हाम्रो राज्यको या सरकारका क्रियाकलापहरू, कार्यक्रमहरूलाई र हाम्रो पार्टीगत कार्यक्रमहरूलाई उनीहरूले बिथोल्ने प्रयास गरेर चर्चामा आउन खोजेका हुन्, मात्रै चर्चामा आउन खोजेका हुन्।
त्यसलाई कमजोर बनाउन सकेनौ मात्रै।
र त्यो जनमत पार्टीले गरेको क्रियाकलापलाई चाहिँ जुनियर पार्टनर भएर नेकपा एमाले मध्य प्रदेशमा हो बर ओलीजी अनि हाम्रो मन्त्रीको राजीनामा मागी हिँड्नुहुन्छ।
भनेको एमाले जनमत पार्टीलाई अगाडि सारेर मधेस प्रदेशमा राजनीति सुरु गरेका छ, यसरी बुझ्दा हुन्छ।
जनमत पार्टीको सारेर आफू त्यसरी बुझ्दा हुन्छ। अनि उसले जनमतलाई अगाडि बढाउने हो, अनि त्यसको जुनियर पार्टनरको रूपमा आफू बस्छ, पछाडि खेल बस्दै हो।
आफू बस्ने पछाडि, पर्दा पछाडिको खेल भनौँ न।
अनि उहाँलाई के घमण्ड छ भने विखण्डवादी हतियार र विखण्डन लाइनलाई चाहिँ छोडाएर चाहिँ मूलधारमा मैले जनमत पार्टीलाई ल्याएको हो भन्ने उहाँको जुन लाइन छ, त्यो लाइनले उहाँलाई अहिले नै मार खानु भएको छ।
ल्याएको हो भन्ने
त्यो लाइन ठिकै थियो उहाँको, नराम्रो थिएन मुलुकको हितमा। विखण्डनवादी शक्तिलाई उहाँले मूलधारमा ल्याउनु त्यो स्वागत योग्य हो, तर उहाँकै पछि लाग्नुभयो, त्यो उहाँको बाध्यता हो,
मूलधारमा ल्याउनु स्वागत योग्य हो, पछि लाग्नु बाध्यता हो।
बाध्यता हो। किनभने उहाँसँग जनमत छैन, उहाँसँग दुई नम्बर के अरे मध्य प्रदेशमा जनमत नभइसकेपछि उहाँले गर्ने क्रियाकलाप यिनै हुन्।
जनमत नभइसकेपछि त कसैको साथ लाग्नु पर्यो,
र अनि उहाँलाई के डर छ भने यो गठबन्धन निर्वाचनमा तालमेल भएर गयो भने मध्य प्रदेशमा पनि त मैले तालमेल गर्नुपर्छ भनेर पार्टनर त खोज्नुपर्छ, उहाँले खोज्नुहुन्छ,
कसैको साथ लाग्नु पर्यो। अब थापाजी, अब अन्ततिर छौँ हामी। यो निर्वाचनको कुरा अलि बहसकै विषय बन्यो। यद्यपि जेठ 4 गते निर्वाचन गर्छौँ भनेर सरकारले केही मोटामोटी जानकारी निर्वाचन आयोगलाई दिइसकेपछि अहिले अलि मत्थर भएको छ। तपाईँहरू गठबन्धनबाटै निर्वाचनमा जाने हो?
जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी त्यसैमा अग्रसरता लिन्छौँ। हामी गठबन्धन पार्टनरलाई पनि यो गठबन्धन नतोड,
किनकि हाम्रो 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 पार्टी कमजोर छ, गठबन्धनमा गयो भने 2-4 सिट जितेला
कमजोरको सवालै भएन, होइन गठबन्धन हामी चुनावी गठबन्धन हुनुपर्छ पर्दैन, त्यो चुनाव घोषणा भएर नोमिनेसनको भन्दा अगाडि गर्ने के अरे विषय हो।
विषय हो।
अहिले चाहिँ हामी यो गठबन्धन सरकारले निर्वाचन सम्पन्न गराउनुपर्छ, फ्री एन्ड फेयर इलेक्सन गराउनुपर्छ भन्ने मान्यता हो। त्यही हो।
निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने, भाग बाँड्ने कि नमान्ने, उम्मेद्वारहरू विभाजन गर्ने कि नगर्ने
त्यसमा त्यसको हकमा चाहिँ हामी खुला छौँ, गर्नै पर्छ भन्ने पनि छैन। त्यो त के हो भने दुईटा पक्षको बिच चाहिँ समझदारीका कुरा, कति समझदारी गराउन रहन सक्छ हो, त्यसले गर्दा समझदारी हुन पनि सक्छ, नहुन पनि सक्छ।
छैन। सरकारले मोटामोटी जेठको 4 गते स्थानीय तहको निर्वाचन भनेको छ, सम्भव छ, गराउँछ सरकारले? गठबन्धन सरकार निर्वाचन गराउन सक्षम छ?
निर्वाचन गराउन सरकार त सक्षम हुनुपर्छ होइन।
अनि यो प्रधानमन्त्री चाहिँ एमसीसी को मुद्दालाई उचालेर अनि यो होल वातावरण नै गिजो ल्याउनुहुन्छ, यो वातावरणलाई धमिलो बनाउने खेल खेल्न थालेपछि अनि तपाईँ 4 गते कसरी चुनाव गर्न सम्पन्न गराउनु?
एमसीसी
प्राथमिकता त अहिले शेरबहादुरजीको, प्रधानमन्त्रीजीको, यो गठबन्धनको सरकारको निर्वाचन मिति घोषणा गराउने हो, घोषणा गराउने हो।
स्थानीय तहको निर्वाचन मिति घोषणा गरेर निर्वाचनमा देशलाई लैजानु हो।
ओ यो एमसीसीबाट एमसीसीलाई मुद्दालाई चाहिँ मुलुकमा हाबी गराएर चाहिँ तपाईँको निर्वाचन पछाडि सार्न मिल्दैन।
तर अहिले त्यही भइरहेछ ओजेलमा।
अब हेर्दै जाउँ, अहिले भनि नै हालौँ, it will be too early to say like that.
हुन सक्छ।
हुनसक्छ, त्यो दुर्भाग्य हो, त्यो हुनु हुँदैन।
हस् हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई विशेष आभार।
धन्यवाद।
आदरणीय दर्शकबिन, आज हामी विशेषतः जनता समाजवादी पार्टीको एमसीसी प्रतिको धारणा के हो, किन आधिकारिक रूपमा जसपा एमसीसीका विषयमा बोल्न सकिरहेको छैन र सत्ता गठबन्धनभित्र हुँदाहुँदै पनि किन जसपा बालुवाटारमा एमसीसीको बहस गर्न पुगेन लगायत पार्टीभित्रका केही खुल्दुली र केही समस्याका विषयमा आज हामी उजागर गर्ने प्रयास गर्यौं। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता अर्जुन थापा। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।